रावल कमरेड त्यहाँबाट निक्लनु भयो अथवा निकालियो, त्यो अवस्था छँदै थियो। नेकपा एमाले भित्र प्रश्न उठाएपछि मैले धेरै अगाडि भनेको थिएँ, त्यतिखेर यसलाई चाहिँ व्यक्तिगत अलिकति विरोध प्रतिशोध जस्तो रूपमा पनि लिइयो। वास्तवमा कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। अझै भन्दाखेरि जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टी हो र त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।